नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। सबैजना साथीहरू पछिल्लो समयमा मेरो भिडियोहरू हेर्नुहुन्छ, मन पनि पराइदिनु भएको छ, सबैलाई विशेष धन्यवाद पनि दिन चाहेँ। यो भिडियो चाहिँ फास्ट पोइन्ट नेपाल युट्युब च्यानलबाट आउने गर्दछ, त्यसै गरी फेसबुक पेजबाट आउने गर्दछ होला। आजको विषय के छ भने तपाईँले सोच्नु भयो होला, त्यस्तो खासै ठुलो विषय चाहिँ होइन। अब यस्तो छ, हाम्रो गाउँ समाजमा चाहिँ अब त्यसलाई के भन्ने हो, चलिआएको रीतिरिवाज भन्ने हो कि के भन्ने हो होइन, कुराहरू काट्ने क्या। गाउँ समाजमा मात्रै नभएर दुई चारजना कोही साथीभाइहरू आफन्तजनहरू जम्मा भएको ठाउँमा कसै न कसैको कुरा काटिहाल्नु पर्ने क्या। नकाटेसम्म चाहिँ के भन्छ त्यो, नकाटेसम्म चाहिँ उनीहरूलाई चाहिँ अब खाएको खाना चाहिँ नपच्ने रहेछ भन्ने चाहिँ प्रष्ट हुन्छ क्या। हो, त्यही भएर चाहिँ अब हामी कतै जाउँ होइन, अब कुनै ठाउँमा चिया पसलमा सामान्य चिया गफा गरौँ, त्यहाँ चाहिँ कुरा कसैको न कसैको नराम्रो कुराहरू काटिहाल्ने। राम्रो कुरा त गर्नु अलगै हो, तर नराम्रो कुरा त्यहाँ काटिन्छ भन्न खोजेको मात्रै हो। त्यो सँगसँगै सामाजिक सञ्जालबाट पनि स्ट्याटस लेख्ने, तपाईँ हामी सबै लेख्छौँ स्ट्याटस त होइन, तर स्ट्याटसमा पनि कसैलाई व्यङ्ग्य तरिकाले हान्ने क्या भन्न खोजेको चाहिँ उसलाई चाहिँ अब स्ट्याटस मार्फत धकल्ने, पेल्न खोज्ने र उसको कुरा काट्न खोज्ने। कसैको कुरा काटेर केही हुँदैन भन्न मात्रै खोजेको मैले यो भिडियोमा चाहिँ। तपाईँ हामी मिहिनेत गरौँ, अगाडि बढौँ र कसैको कुरा काटेर केही हुँदैन। अब दुई चारजना जम्मा भएको ठाउँमा त्यहाँको कुरा, यो मान्छे यस्तो रहेछ यार, यो मान्छे चाहिँ फलाना ठाउँमा मलाई यस्तो गर्यो भनेर नभएको कुरालाई चाहिँ उल्ट्याएर चाहिँ उसको कुरा काट्ने। र त्यो कुरा के हुन्छ भन्दाखेरि ठ्याक्कै त्यो कुरा चाहिँ मसँग आयो भनेपछि अब त्यो ठ्याक्कै अर्कासँग गइहाल्ने कि अर्काबाट अर्कासँग गएर चाहिँ भनिन्छ नि त्यो छिरे छट्यान भने जस्तै चारैतिर घुमिहाल्ने रहेछ क्या त्यो कुरा चाहिँ। हो, त्यही पनि मेरो वास्तविक जीवनमा पनि मेल खाएको छ। धेरैजना साथीहरू भन्नुहुने रहेछ होइन, पछिल्लो समयमा चाहिँ यो विशेष गरी आफ्नै लागि बनाएको भिडियो पनि हो। या कमल चाहिँ यस्तो उस्तो र फलानु त्यसले चाहिँ यस्तो गर्यो, यस्तो गरिरहेको छ भनेर चाहिँ कुरा काट्ने। त्यो कुरा काट्नुभन्दा पहिला तपाईँ केही नगरे पनि मजाले होइन मेरो भिडियो हेर्नुहोस् क्या। त्यो तपाईँको टाइम पास गर्न तपाईँलाई काम छैन भनेपछि, टाइम पास गर्न गाह्रो भएको छ भनेपछि मेरो भिडियो हेरेर चाहिँ तपाईँ टाइम पास गर्न सक्नुहुन्छ भन्न खोजेको यो मात्रै हो। अरूको कुरा काटेर केही हुँदैन र कुरा पनि नकाट्नुहोस्। काटेर तपाईँलाई पैसा मिल्ने कुरा भएन के अरे, अब हुने भनेको त्यही टाइम पास होला होइन, र अरूको त्यत्तिकै अब भनिन्छ नि बिजेत चाहिँ नगरौँ भन्न खोजेको मात्र यो भिडियोले यति नै हो। तपाईँको पनि कसैले कुरा काट्नु भयो होला, कसैको कुरा काटेर केही हुँदैन। यदि कुरा काट्नेलाई चाहिँ मैले यो जवाब दिएको यो भिडियो मार्फत चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई मैले यो अनुरोध पनि गरेँ, कसैको कुरा नकाट्नुहोस्, कुरा काटेर केही मिल्दैन। हो, त्यही भएर चाहिँ यो भिडियो मैले बनाएको तपाईँको लागि विशेष गरेर। आफू मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस् र तपाईँको कुरा अरू कसैले काट्दैन। त्यही भएर चाहिँ तपाईँले अरू कुरा काट्न हिँड्नुपर्ने जरुरी छैन। यानि यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, मन पर्दैन भने केही नै छैन। हस् त, धन्यवाद, सबैको जय होस्।